सपिङ गर्नु हिँड्दैछौँ। अलिकति केही सामानहरू किन्नुपर्ने भएको भएर यसरी अहिले जाँदैछौँ हामी हजुर।
आफ्नो जति लाए भइहाल्यो नि।
अहिले हामी चाहिँ
हाम्रो नलाए भयो नि, आफ्नो चाहिँ छातिन्जेल लगाऊ।
छातिन्जेल लाउनु अरे। डोभर क्यान्टरबरी जाने बाटोतर्फ अहिले हामी हिँड्दैछौँ। अहिले चाहिँ युकेमा चाहिँ 5:30 भइसकेको छ। घाम लागेर झलमल्ल छ यस्तो। के छ बेटी? घाम। मिड समर भएछ युकेमा चाहिँ अहिले। आज चाहिँ
कपालै भरि मैले के के झर्छ, झारै झार।
बुडुङ बुडुङ के के झर्छ झर्छ, झर्दै गरोस्। यसरी आज चाहिँ म निकै लामो समय पछाडि
किसानको लाइफ यस्तो हुन्छ, किसान।
हजुर, के छ, यो रुखहरूमा पनि फुलहरू फुलेर ढकमक्क भइरहेको छ। यहाँ माथि चाहिँ घोडे डाँडा छ।
फुलेर। खै घोडे डाँडा होइन हौ त्यो।
यताबाट उतापट्टि अलिकति पर। Second exit. यसरी चाहिँ अहिले हामी
बिएनक्यूमा डाइरेक्ट अहिले कि होम बेस हो? ओके, बिएनक्यू जाउँ त्यो भन्दा म्याकडोनल्ड पो जानु पर्ला।
पार्क फार्म जाँदैछौँ अहिले हामी चाहिँ।
भोक लाग्नु थाल्यो।
म्याकडोनल्ड। के निकाल्यो बेटी? ओके, अहिले चाहिँ
अघि कहाँ किन्नु भएको त्यो लास्ट टाइम?
त्यो रेन्जमा अलिक त्यो गतिलो आएन रहेछ, ठिकै छ, दुःख सुख।
सेन्सबरी छ यहाँ अगाडि। पार्क फार्म इन्डस्ट्रियल एस्टेट वोक्सटन युकेमा अहिले हामी
कतिलो?
सस्तोमै किनेको।
चाहिँ आइपुगेको छौँ आज।
कति थियो?
35 कति।
त्यो त सस्तै हो।
त्यही त होइन, म त चलाएर त्यता पनि पस्नु
टप स्टाइल्स यतातिर चाहिँ एउटा निकै दोकानहरू छ। अहिले हामी चाहिँ खत्रङ खुत्रुङ सपिङ गर्नलाई आउँदैछौँ।
पैसा पाउँछ।
यतापट्टि होम बेस यहीँ थियो पहिला पनि, लास्ट
होम बेस त यहाँ आएछ त,
थुनेको हो।
टाइम यहीँ थियो पापा,
माथि होइन र?
थुनेको छ।
ए हो र?
अहिले बन्द भयो। यहाँको होम बेस पनि बन्द भएछ।
छैन त बा।
लास्ट टाइम म यहाँ आएर फ्लावर्सहरू किनेको थिएँ, बन्द पो भएन।
ए अनि बिएनक्यू खोइ त? पहिला त्यहाँ त बिएनक्यू थियो त।
होम बेसै थियो।
कहाँ हुने बिएनक्यू हो
त्यो
ए के बिएनपी कि जस एउटा उ नै थियो।
बिएनक्यूलाई रिप्लेस गरेको
ए, त्यसो भए त कहाँ गयो त बिएनक्यू त?
अहिले हामी बिएनक्यू आएको हो।
बिएनक्यू जाने भए यो बिएनक्यू थियो, होम बेस बनाएछ
यो फाल्टै हो बिएनएम।
हो र?
अहिले चाहिँ हामी चाहिँ यो होम बेसमा आएको, त्यो चाहिँ अहिले क्लोज डाउन भइसकेको रहेछ।
यहाँ थियो होम बिएनक्यू गयो।
सबैतिर रिसेसन लागेर गाह्रो छ। फेरि अहिले हामी चाहिँ यहाँबाट चाहिँ फर्केर जाँदैछौँ। यो वरिपरिको दृश्यहरू, होम बार्गेन्स यतापट्टि रहेछ। अब हामीतिर लाग्यो।
अर्गोसमा
अर्को छैन होम बार्गेन, अर्को त ऊ सेन्सबरीभित्र छ।
होम बार्गेन्स त पहिला देखेको थिइनँ त, यो दोकान त नयाँ आएछ।
यो नयाँ।
It's at home.
अब एउटा मोटर बाइकले रोक्दैछ सबै।
अहिले 5:30 भइसकेको समयमा पनि युकेमा चाहिँ अहिले समर भएको भएर घाम टन्नै छ। होम बार्गेन्समा पस्यो अब हामी। के के रहेछ यहाँ चाहिने खतम खतम सामानहरू,
के भएको?
सामानहरू।
तिमीले लिएको नि खै मैले त यहाँ त सानो मात्रै रहेछ यो त।
यहाँ सानो राउन्ड टेबलको लागि हामीले यहाँ हेर्दै गरेको ठ्याक्कै पाएँ। यहाँ गीतहरू घन्किरहेछ। अहिले हामी चाहिँ यहाँ
के
कर्नर
400-500।
राउन्ड टेबल छ। राउन्ड टेबलको लागि हामी यहाँ हेर्दैछौँ।
यताभित्र
ए है, चिप एन्ड बेस्ट छ त।
नि
हजुर।
यतापट्टि प्रोभिजन डिपार्टमेन्ट। पहिला हामीले फर्निचरहरू लगेको थियौँ नि त्यहाँबाट।
को हेऱ्यो हुन्छ।
फोर्ट
बेड जिम यसो हेरौँ छ कि छैन।
सबै
यसको कुरा आयो।
बेड्सको आयो, जिमको।
सेल कमिसन आयो।
घाम चाहिँ तिरिमिरी लागिरहेको छ।
यहाँ हेरौँ है, गमलाहरू पनि राम्रो छ भने। त्यही त भएको।
Garden centre. यसमा त प्रायः इलेक्ट्रिक सामानहरू हुन्छ होइन?
ए, विक्स यहाँ रहेछ।
बिएनएम रहेछ यहाँ चाहिँ। Welcome to B&M garden रहेछ। हजुर, सुटकेसबाट निकालेको बिएनएम। हजुर, बास्केट हेरेको होइन यस्तोहरू। ए, लन्ड्री बास्केटहरू मात्रै रहेछ यिनीहरू त।
फुल होला नि।
यहाँ छ बास्केटहरू।
पोख्यो नि त त्यो।
गार्डन। पहिला मैले यहाँबाट फुलहरू पुरै लगेको थिएँ, माटो फुलहरू, गमलै गमलाहरू सबै यहाँ छ। अब अहिले चाहिँ हामी यहाँबाट चाहिँ एक्जिट हुँदैछौँ। फर्निचरहरू यहाँ, गार्डनको फर्निचरहरू पुरै रहेछ। 150।
गार्डन।
पुरै गार्डनको फर्निचरहरू यहाँ राखिएको छ। पहिला हाम्रो यस्तो पुरै थियो, अब घर छोडेर हिँडेपछि सबै त्यस्तै त हो। फेरि हामी चाहिँ प्लान्ट्स किन्न निस्किँदैछौँ अहिले। बिन्स कुरुरु गर्दै लभली डेलिया फ्लावर। प्लान्टहरू खासमा हामी चाहिँ एउटा अलिक ठुलो खोज्न आएको, ठ्याक्कै भने जस्तो पाएको छैन। हामी विक्स जाने हो?
अँ, विक्स।
ओके, यहाँ पनि होला नि त प्लान्टहरू।
छ।
टेस्कोमै गर्छ।
अहिले हामी चाहिँ फेरि विक्समा केही सामानहरू हेर्न आउँदैछौँ।